नेपाली राजनीतिको रंगमञ्चमा पात्रहरू बदलिन्छन् तर प्रवृत्ति बदलिँदैन भन्ने भाष्यलाई चिर्न कसम खाएर उदाएको शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। त्यसमाथि काठमाडौँको सडकबाट सिंहदरबारको मूल कुर्सीसम्म आइपुगेका बालेन्द्र शाहको नेतृत्वले आम नागरिकमा एउटा फरक खालको आशा जगाएको थियो। तर सरकार गठनको महिना दिन नपुग्दै गृह मन्त्रालयको कुर्सीमा जुन हाई भोल्टेज नाटक मञ्चन भयो, त्यसले सुशासनको नयाँ परिभाषा खोज्नेहरूलाई अलमलमा पारेको छ। सुदन गुरुङ जो एउटा आन्दोलनको राप र तापबाट सिधै सत्ताको शक्तिशाली केन्द्रमा छिरेका थिए, उनको 26 दिने कार्यकाल जति गर्जनपूर्ण रह्यो, उनको बहिर्गमन त्यति नै प्रश्नवाचक बनेको छ। अहिले चर्चाको नयाँ अध्याय सुरु भएको छ कि सुदन फेरि फर्किँदैछन् र किन प्रधानमन्त्री बालेनले गृह मन्त्रालय आफैसँग राखेर कसैलाई सुम्पिन मानिरहेका छैनन्। सुदन गुरुङको उदय आफैमा एउटा सरप्राइज थियो। माइती घरको सडकमा पानी बाँड्ने एउटा स्वयंसेवक कसरी एकाएक गृहमन्त्री बन्न सक्छ? यो प्रश्नको उत्तर रासोपाभित्रको शक्ति सन्तुलन र प्रधानमन्त्री बालेनको विश्वासपात्र छनौटको मनोविज्ञानमा लुकेको छ। रासोपा सभापति रवि लामिछानेले अनुभवी भनिएका डीपी अर्याललाई गृहमा लिन चाहेका थिए, तर बालेनले आफ्नो कोर टिमबाट सुदनलाई रोजे। यो रोजाइको पछाडि सुदनको कार्यक्षमता भन्दा पनि उनको आक्रामक र लोक रिझ्याइ गर्ने शैलीले काम गरेको थियो। अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल जस्ता बौद्धिक व्यक्तित्वहरू रहँदा सुदनलाई उनीहरूभन्दा माथिल्लो वरीयतामा राख्नु नै बालेनको एउटा शक्ति प्रदर्शन थियो। तर शक्ति जब विधिको साङ्लो भन्दा बाहिर जान खोज्छ, त्यसले दुर्घटना निम्त्याउँछ भन्ने कुराको साँची सुदन गुरुङको छोटो कार्यकाल बनेको छ। गृहमन्त्रीका रूपमा सुदनले गरेका एक्सनहरू सुरुमा लोप लाग्दा नै थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका पूर्व मन्त्रीहरूमाथि हात हाल्नु, रातारात पक्राउ पुर्जी जारी गर्नु र सुरक्षा संयन्त्रलाई 24 घण्टा अलर्टमा राख्नुले जनतामा एउटा भ्रम छर्यो। अब देशमा कानुनी राज स्थापित भयो। तर न्यायालयले जब ती पक्राउ परेकाहरूलाई प्रक्रिया नपुगेको भन्दै बदर गरिदियो, तब सुदनको स्टन्ट राजनीति उदाङ्ग भयो। गृह मन्त्रालय आवेगले होइन, ऐन र कानुन प्रमाणले चल्छ भन्ने सामान्य ज्ञान समेत नभएको व्यक्तिलाई मुलुकको आन्तरिक सुरक्षा सुम्पिनु कति घातक हुन्छ भन्ने समीक्षा हुनुपर्ने बेला उनको व्यक्तिगत सम्पत्तिको लफडा बाहिरियो। विवादित व्यवसायहरूसँगको आर्थिक साझेदारी र अपारदर्शी सम्पत्तिको विवरणले सुदन गुरुङको यो नैतिकताको पर्खाल ढालिदियो, जुन उनले जेनजी आन्दोलनका बेला उभ्याएका थिए। गरिब बनेर मर्नु पाप हो भन्ने उनको दार्शनिक तर्क वास्तवमा आफ्नो अपारदर्शी धन लुकाउने एउटा वैचारिक खोल मात्रै थियो भन्ने पुष्टि भयो। जब सम्पत्तिको स्रोतमाथि प्रश्न उठ्यो, उनले राजीनामा दिए। जब सम्पत्तिको स्रोतमाथि प्रश्न उठ्यो, उनले राजीनामा दिए। राजीनामा दिनुलाई रासोपाले नयाँ राजनीति संस्कार भन्यो। प्रश्न उठेपछि पद छाड्नु राम्रो पक्ष हो, तर प्रश्न उठ्ने व्यक्तिलाई पदमा पुर्याउने निर्णय प्रक्रियामाथि भने पार्टी र प्रधानमन्त्री दुवै मौन छन्। के एउटा संवेदनशील मन्त्रालय परीक्षण गर्ने प्रयोगशाला हो? के जो कोही सडकमा चर्को स्वरमा चिच्याएकै भरमा राज्यको गोपनीयता र सुरक्षाको साँचो पाउन योग्य हुन्छ? अहिले सबैभन्दा पेचिलो विषय सुदनको राजीनामा पछिको तिक्तता र रिक्तता हो। प्रधानमन्त्री बालेनले गृह मन्त्रालय अरू कसैलाई नदिएर आफैसँग राख्नुले धेरै कुराको संकेत गर्छ। एकातिर रासोपाभित्र रवि लामिछाने र बालेन बीचको आन्तरिक शक्ति सङ्घर्ष छ भने अर्कोतर्फ सुदन गुरुङलाई क्लिनचिट दिलाएर पुनः फिर्ता ल्याउने एउटा भित्री योजना बुनिएको आशंका व्याप्त छ। यदि गुरुङलाई नै फिर्ता ल्याउने दाउ हो भने त्यो सुशासनको उपहास हुनेछ। सम्पत्तिको पारदर्शिता र स्वार्थको द्वन्द्वमा फसेको व्यक्तिले एक पटक पद त्याग्दैमा उसको सबै पाप पखालिँदैन। छानबिनको नाममा समय बिताउने र फेरि उनैलाई शक्तिको कुर्सीमा फर्काउने खेल भयो भने बालेन शाहले अहिलेसम्म आर्जेको साख पनि धुलिसाँध हुनेछ। राजनीतिमा सटर फेरिए पनि सामान पुरानै आउन थालेको आवाज हुन थालेको छ। विगतमा बालकृष्ण खाँड, रवि लामिछाने वा रमेश लेखकहरू जुन जुन कारणले विवादमा परे, सुदन गुरुङको प्रकरण पनि त्यही प्रवृत्तिको निरन्तरता हो। फरक यति हो कि सुदनले नयाँ हुनुको आवरण ओढेका थिए। नयाँ दलहरूले पुरानो गल्तीबाट सिक्नुपर्नेमा उनी त पुरानोकै सिको गर्दै शक्ति र सम्पत्तिको पुरानो खेलमा झन छिटो अभ्यस्त भएको देखिन्छ। सुदन गुरुङले 26 दिनमा जे जे गरे त्यो राज्य सञ्चालन भन्दा पनि एउटा रियालिटी सो जस्तो बढी थियो। प्रहरीलाई दबाब दिएर गरिएका पक्राउहरू र पछि अदालतबाट भएका रिहाईले राज्यको ढुकुटी र साख दुवैमा क्षति पुर्याएको छ। प्रधानमन्त्री बालेन शाहले अब बुझ्नुपर्ने कुरा के हो भने गृह मन्त्रालय फेसबुकका लाइन र कमेन्टको भरमा चल्दैन। यसका लागि परिपक्वता, कानुनी ज्ञान र उच्च नैतिक धरातल चाहिन्छ। सुदन गुरुङलाई फेरि गृहमा फर्काउने सोच राख्नु भनेको जनमतको अपमान गर्नु हो। राजसभाभित्रै शिशिर खनाल र विराजभक्त श्रेष्ठ जस्ता तुलनात्मक रूपमा कम विवादित र कार्यकुशल नेताहरू हुँदाहुँदै सुदनलाई नै बालेनले किन रोजे भन्ने प्रश्न पछिल्लो समय पेचिलो बनेको छ। यदि अबको गृहमन्त्री चयन गर्दा पनि मेरो मान्छे भन्दा राम्रो मान्छे छानिएन भने सरकारको आयु सुदनको कार्यकाल जस्तै संक्षिप्त र विवादित बन्ने निश्चित छ। ट्रान्सपरेन्सी इन्टरनेसनलदेखि पूर्व गृह सचिवसम्मले उठाएको प्रश्न गम्भीर छ। संवेदनशील पदमा बस्नेको विगत र आर्थिक धरातल किन जाँचिएन? के रासोपामा प्रवेश गर्नु नै सबै कमजोरीहरूको धुलाई गर्ने सर्फ हो? सुदन गुरुङले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्छु त भनेका छन्, तर के यो सरकारले आफ्नै प्रिय पात्रमाथि निष्पक्ष छानबिन गर्ने हिम्मत राख्छ? गृह मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राख्नुको अर्थ अनुसन्धानलाई प्रभावित पार्ने र सुदनका लागि बाटो सफा गर्ने रणनीति त होइन। यी प्रश्नहरूले नागरिकको मनमा चिसो पसेको छ। अन्तमा सुदन गुरुङको बहिर्गमन एउटा व्यक्तिको पदत्याग मात्रै होइन, यो नयाँ राजनीतिक दाबी गर्नेहरूको कार्यशैलीमाथि लागेको ठूलो प्रश्न चिन्ह हो। गृहमन्त्रीको कुर्सीमा बसेर कसैलाई थर्काउनु वा पक्राउ गर्नु मात्रै बहादुरी होइन। विधिको शासन स्थापित गर्नु र व्यक्तिगत आचरणमा निष्कलङ्क रहनु वास्तविक शक्ति हो। बालेन शाहले अब गृह मन्त्रालयमा कुनै स्टन्टबाज होइन, एउटा संस्थागत सोच भएको व्यक्तिलाई ल्याउनुपर्छ। सुदन गुरुङको 26 दिने यात्राबाट पाठ सिकेर यदि सरकारले आफ्नो बाटो सच्याएन भने नयाँ र पुरानो बीचको भिन्नता केवल साइनबोर्डमा मात्रै सीमित हुनेछ। जनताले सुशासन चाहेका छन्, कसैको व्यक्तिगत इगो र शक्तिको उन्माद होइन। यदि सुदन गुरुङलाई पुनः फर्काइयो भने त्यो सुशासनको अन्त्येष्टि र सेटिङको नयाँ अध्यायको सुरुवात हुनेछ। प्रधानमन्त्रीज्यू, सचेत रहनुहोस्। इतिहासले पात्रलाई होइन, प्रवृत्तिलाई न्याय गर्ने गर्छ।